ओहो मासला के गर यहाँ फेरि क्रस गर्ने बेला बाटो छैन अरे।
बाटो बन्द छ।
पथरी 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 बजार ताने हो ताने हो ताने ताने। ल सो फेफला welcome back to my channel. चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3 र आज चाहिँ म दमकबाट अब लागेँ लेटाङतिर होइन, र तेल पनि लाएँ। तेल अहिले ठ्याक्कै 153 रुपियाँ रहेछ, 9 पैसा प्रति लिटर पेट्रोल। र अब म यहाँबाट लाग्छु र अब के कस्तो हुन्छ बाटो सर र तपाईँहरूलाई देखाउने नै छु। सबै भयो, तेल रिजर्भमा थियो, अब रिजर्भबाट पनि मैले अन गरेँ। सट्ट हेर्दै गर्नु होला गाइस। लक्ष्मीहरू चाहिँ अगाडि गइसकेको छ। अब साँझ साँझ त्यस अहिले 4 बज्नै लागिसकेको छ, 2-3 मिनट बाँकी छ। अब चाहिँ त्यस भिड चाहिँ भिडै हुन्छ होला सायद बेलुका होइन। यता फेरि भर्खर भर्खर पानी लगाएर है। आमामामा कति लामो आयो यो, के क्रेन भन्छ यसलाई, अन्डरपास। कहिले बाटो यो बनाइसक्छ यार, मजाले राम्रो हुन्छ। पहाडमा पहाडको भन्दा बाटोभन्दा पनि बेकारको भएको छ क्या अहिले चाहिँ, यस्तो बेकारको भएको छ कि। ओहो मासला कता छ यार, मासला बाटो यता रहेछ यार, कस्तो झुक्यो यार म त सुई। अरे यता पनि यतै रहेछ त नि, यहीँ ठोकिँदो रहेछ त नि, माथिबाटै पर्खेर आएको भने हुने मै झोकिदिएँ यार। आमामामा धुलो के साह्रो, ओ my God त्यस्तो धुलो छ। यो धुलोमा अलिअलि पानी हालिदिँदा चाहिँ हुन्थ्यो होइन, पानी पनि धेरै हालिदिन्छ क्या, थोरै हाल्दा फेरि बाढीको तातो सुकिहाल्दो रहेछ र धेरै हाल्छ, धेरै हाल्दा पनि के हुन्छ भने चिप्लिँदो रहेछ क्या, प्लात प्लात चिप्लेर ढुट्टो। आमामामामामामा धुलो यार। कमसेकम अलिअलि उयो त गर्दिनँ बाटोमा त धुलो त, आमामा बाटोमा पानी त हाल्दिनँ। साथीहरू सबै गाडीलाई चाहिँ हतारै हुँदो रहेछ नि, सबैलाई त्यस्तै हो। लक्ष्मीहरू यहाँ पुगेछ, यो सिटीमा छ लक्ष्मी, नानी, आमा अनि काका। सर मलाई सिग्नल दिँदै हुन्छ, बिस्तारै आउँदै गर्नु, म पर हुन्छु। उर्लाबारी सेट पुलमा, बाबा खोला पुल। यो तल्लोपट्टि पुल कहिले बनाइसक्छ होला यार। अनि तल्लोपट्टि बनाउँदाखेरि यो चाहिँ भत्काउँछ कि भत्काउँदैन? चोक चोक उर्लाबारी चोक के गर्छ गर्छ ए बुढीमै, अब के गर्नु त, जानै पर्यो नि त, जानु जानु। अनि यसरी त्यसरी सत्य आउँछन् होइन, छेउमा आइपुग्दा पनि क्रस गर्नु खोज्छन्, अनि आफूले झ्याम्मै ब्रेक लगायो भने पछाडिकोलाई पाङ हानिदियो भने उडाइन्छ त। अब यसले यत्रो ग्याप हानिरहेछ म्याकुरे। जा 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 जा, हुइकी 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 भाइ हुइकी, बस हेर बस, अब यहीँ रोक्छ। अलि अगाडि लगेर रोक्नु नि साँडेहरू, एउटा मान्छे देख्नु हुँदैन, हात हल्लाइहाल्छ यार, कस्तो कस्तो हुन्छ हौ रड्डी मान्छेहरू यार। बिच बिचैबाट क्या, कमसेकम पछाडि जानेहरूलाई त होइन, ओभरटेक गरेर अगाडि जानेहरूलाई त दिनु नि। अब यति माथिबाट आउँछ होइन, अनि यता छिर्नु कि उताबाट छिर्नु नि त, म त यसको पछि पछि नै जान्छु। यति माथि जान्छ अनि ओभरटेक गर्नु त कसरी सजिलो हुन्छ त। के गर यहाँ फेरि क्रस गर्ने बेलामा ल्याङ परिदियो। अब हेर न, अलि हेरेर क्रस गर्ने गर्ने नि हो साथी हो। र क्रस गर्दैछ भने चाहिँ बाइकवालाले नि हेर्नुपर्छ, गाडी ठुलै ठुलो गाडीहरूले नि हेर्नुपर्छ होइन। तर अलिकति चाहिँ स्वाट्टै काट्ने बानी चाहिँ नराम्रो है सिटीवालाको। र त अहिले कस्तो एक्सिडेन्ट भएन, बङ्गै हान्ने हेर्ने हामी ठुलो गाडी थियो भने त हानिसक्थ्यो, तर सिट बाइकवाला थियो र खासै के भएन।
यस्तो धुलोमा त होइन, म पछाडि हिँड्दिनँ होला हौ, तेरो पछाडि म हिँड्दिनँ, म अगाडि हिँड्छु है। यस्तोको पछाडि लाग्यो भने त यस्तो खाल्टोमा त उभिएरै कुदाइदिउँ न हौ। हेरेको माकुरीलाई हेरे हेरे होस् न माकुरीहरू अलिअलि त यार। राइडर भएर यति गर्ने कुदाएन अन्त मजै भएन नि राइडर हुनुको। म छ यताबाट बाटो ए रहेछ त अनि सबै यताबाट कुदैछ, म चाहिँ किन कुद्दिनँ यार, म पनि कुदिन्छु नि ल। त्यहाँबाट चाहिँ छिर्ने बाटो छ कि छैन हो? अब छ नि त रहेछ, तर सानो छ कि क्या हो यो। अन्ली यो बाटो भनेको बाइकवालाको लागि मात्र हो नि त, सिटीवाला गाडी ठुल्ठुलोहरूको लागि होइन नि। छैन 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 भनेको होला ल मासला। अब हाम्रो पनि होइन माकुरे, यसो छैन यसो छैन ल माकुरे, हाम्रो पनि होइन, बाटो छैन अरे,
बाटो बन्द छ त।
तनाव भइगयो नि यार।
यहाँबाट बोकेर
सिटीवालाको मात्र होइन, हाम्रो मात्र भनेको त हाम्रो पनि पो होइन अरे यार माकुरे। तर भयो तर भयो बना भयो। अब कहाँबाट छिर्नु? ए यहाँ रहेछ नि त। त गाह्रो छ गाह्रो छ, खतम बनायो खतम बनायो। तेरिका कि परै बन्द गरिदिनु नि बाटो यार। बाटो बन्द छ भनेर एउटा डोरी टाँगेको त हुन्थ्यो नि, अब बाटो खुलाइदिएको रहेछ त्यहाँ अलिअलि माटो लाएर होइन, अनि हामीलाई तनाव भयो नि त। ओहो यस्तो बबाल तनाव भयो। पथरी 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 बजार, पथरी बजारबाट म लागेँ। अब यहाँबाट म ठ्याक्क जाँते हुँदै जान्छु है। अघि यहाँबाट लागिसकेको छ नि होइन, म एक्लै छु। ओहो ग्याम पो भइरहेको छ त यहाँ त, सानो ग्याम भइरहेको छ, भइराखेको छ भन्दा नि हुँदै रहेछ। ग्याम त भएकै राम्रो, अब के गर्नु, घरिघरि हुनैपर्छ। ए
टाढैको यात्रा,
झन्डै भेटिनँ मैले त।
टाढैको यात्रा हो।
आउन छ आउँछ न आउँछ छैन,
उकालो छ कि छैन? यो के अरे उदेखि तल गएर यस्तो छ कि छैन?
अलिकति छ।
यहाँ ठेल्नुपर्ने हो।
म त आउँछु, भेट्दिनँ भए अर्कै बाटो जानु भयो कि भन्छु।
दीर्घ थुप्रो थियो त अघि, दीर्घ त्यहाँ।
अघि आओस् होस्। म चाहिँ अहिले जाँते आइपुगेँ, जाँते। ल जाँते देख्न सक्नुहुन्छ गाइस, जाँते। धार्मिक चोक जाँते, टक टक धार्मिक चोक पाएँ ट्याक्क भने। यहाँ चाहिँ एकचोटि बस्नु मन लाग्छ क्या मलाई। वाउ, ल यस्तो छ, कति मजाको ठाउँ। वाउ, टक्क देब्रेतर्फ लाग्छु। यसलाई भन्छ मदन चोक। एउटा चाहिँ म तेर्सो लाग्छु सट्ट गाइस। काकाले जित्छ हौ घरिघरि चाहिँ मलाई यार। रमाउँदा फेरि स्पिड कुद्छ नि त त्यो हो नि। लगायत त्यस्तै छ, यस्तै यस्तै हुन्छ होइन। तपाईँहरूले चाहिँ कमसेकम होइन भिडियोलाई चाहिँ लाइक गरिदिने गर्नु होइन, च्यानललाई सब्सक्राइब, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु ल। के गर्नु, गुवा त माग्नै पऱ्यो है। तपाईँहरूलाई गुहार नमागेको होला माग्नु, त्यस्तै त हो नि। काकाको सिटीले एउटा उकालो तान्छ तान्दैन ल। तिनजना छन् अनि दुई बोरा छ भारी, तान्छ तान्दैन ल।
तान्यो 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 तान्यो। पारोवाला सिटी रहेछ यार यहाँ गएको, मजाले तान्दो रहेछ त। यहाँ यस्तो मान्छे सट्ट कसलाई यता देखाएको। अब हामी कच्ची बाटो लाग्यौँ, अब अलिकति कच्ची छ, त्यहाँदेखि फेरि पिच छ। गाइस भिडियो के कस्तो लाग्यो? भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि होइन। अनि देखिहाल्नु होला है, त्यहाँ एक ठाउँ चाहिँ म एकोरी सिटीले ल्वात्तै त्यो मङ्गलातिर होइन, सेल्फी रोडको छेउ पुलको छेउमा सिटीले सट्टै घुमाउँदाखेरि बाइक पनि त्यतिखेर झन्डै जाम भएन है। तपाईँहरूले देख्नुभयो होला, अलिकति कुदाउँदाखेरि केयरफुल भएर कुदाउनु होला। सिटीवालाहरूले पनि दायाँ बायाँ गाडी आउँदैछ छैन, कतिको नजिक आएको छ भने चाहिँ तपाईँहरूले क्रस नगर्नु होला, किनकि बाइक रफ्तारमा आएको हुन्छ, घुमाउने बित्तिकै आइपुग्छ। अनि अलिक कटिसकेपछि कि परै हुँदाखेरि घुमाउनु होला। अनि अर्को कुरो बाइकवालाहरूले पनि सिटीहरू कुनैले केही गाडीहरू क्रस गर्दैछ भने चाहिँ तपाईँहरूले पनि तिनीहरूलाई क्रस गर्न दिनु होला होइन। स्पिडमा हुँदाखेरि पनि अलिकति स्लो गर्नु होला। अब हुन त मभन्दा तपाईँहरू जान्ने हुनुहुन्छ होइन राइडरहरू, त्यस्तै हो, टेन्सन नगरिदिनु होला। ल यति नै ल आजलाई,